दर्शकबिन, यति बेला मसँग कुराकानी गर्नको लागि भर्खरै विवाह बन्धनमा बाँधिनु भएको प्रेमिल जोडी हुनुहुन्छ लोकप्रिय गायक अलिफ खान, त्यस्तै उहाँको धर्मपत्नी जीवन सङ्गिनी इभा चौधरीजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ साहस अनलाइन टिभीमा।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
विवाह गर्नुभयो अलिफजी, कसरी चल्दैछ वैवाहिक जीवन?
कसरी चल्ने भन्ने र त्यही हो, सामान्य नै छ, हिजो जस्तो थियो आज पनि त्यस्तै छ। अब त्यही हो, जिम्मेवारी त हुन्छ नै। जिम्मेवारी बढेको चाहिँ फिल चाहिँ गरेको छु, नत्र नर्मलै हो।
इभाजी, विवाह गर्नुभयो होइन, गायक अलिफ खानसँग विवाह गर्नुभयो, कसरी चल्दैछ वैवाहिक जीवन?
हजुर गरियो। सेम उस्तै नै हो, त्यस्तो केही फरक छैन।
फरक त हुन्छ होला नि,
त्यस्तो केही पनि महसुस हुनै पाएको छैन, त्यति नै हो।
हप्ता 10 दिनभन्दा नि बढी भयो तपाईँहरूको विवाह भएको, अझै महसुस भएको छैन?
होइन, महसुस त भयो, तर त्यस्तो खालको
अझ दुःख पाउनै बाँकी छ अरे।
एकदम ए मेरा बाबै भन्ने अब फरक कल्चरबाट आएको त्यस्तो केही पनि छैन, सब ब्याक टु नर्मलै हो एकदम।
प्रेम विवाह है तपाईँहरूको, यो प्रेमको सुरुवात कसरी भएको थियो तपाईँहरूको?
हजुर। भोइसबाट।
प्रेमको सुरुवात चाहिँ भोइस भन्दा पनि मेसेज नै हो। फेरि उहाँ चाहिँ मेरो गीतहरू हेरिराख्ने, फ्यान त होइन तर गीतहरू चाहिँ हेरिराख्ने, मेरो गीतहरू चाहिँ दोहोरीहरू हेरिराख्ने, त्यसले गर्दा चाहिँ भनौँ न
उहाँको गीतमा तपाईँ लट्ठिनु भयो हो?
एकदम हो।
कसरी चाहिँ सुरुवात भयो त? कुराकानी कसले सुरुवात गर्यो? पहिलो कुराकानी कोबाट आयो? म्यासेज, अब म्यासेजमै कुराकानी भयो होइन तपाईँहरूको?
फर्स्टमा चाहिँ मैले नै मेसेज गरेँ,
अझ फ्रेन्ड रिक्वेस्ट पठाउने कुरा हुन्छ नि, अझ कि म्यासेन्जर रिक्वेस्ट थियो? म्यासेज रिक्वेस्ट मात्रै हुन्छ नि, एक्सेप्ट भयो?
फ्रेन्ड रिक्वेस्ट नै थियो फर्स्टमा। भयो इजिली, फेक आइडी भन्ने सोचेर अनि फेक।
गीतहरू हेरिराख्ने, फ्यान त होइन तर गीतहरू चाहिँ हेरिराख्ने, मेरो गीतहरू चाहिँ दोहोरीहरू हेरिराख्ने, त्यसले गर्दा चाहिँ भनौँ न
उहाँको गीतमा तपाईँ लट्ठिनु भयो हो?
एकदम हो।
कसरी चाहिँ सुरुवात भयो त? कुराकानी कसले सुरुवात गर्यो? पहिलो कुराकानी कोबाट आयो? म्यासेज, अब म्यासेजमै कुराकानी भयो होइन तपाईँहरूको?
फर्स्टमा चाहिँ मैले नै मेसेज गरेँ,
अझ फ्रेन्ड रिक्वेस्ट पठाउने कुरा हुन्छ नि, अझ कि म्यासेन्जर रिक्वेस्ट थियो? म्यासेज रिक्वेस्ट मात्रै हुन्छ नि, एक्सेप्ट भयो?
फ्रेन्ड रिक्वेस्ट नै थियो फर्स्टमा। भयो इजिली, फेक आइडी भन्ने सोचेर अनि फेक।
गीतहरू हेरिराख्ने, फ्यान त होइन तर गीतहरू चाहिँ हेरिराख्ने, मेरो गीतहरू चाहिँ दोहोरीहरू हेरिराख्ने, त्यसले गर्दा चाहिँ भनौँ न
उहाँको गीतमा तपाईँ लट्ठिनु भयो हो?
एकदम हो।
कसरी चाहिँ सुरुवात भयो त? कुराकानी कसले सुरुवात गर्यो? पहिलो कुराकानी कोबाट आयो? म्यासेज, अब म्यासेजमै कुराकानी भयो होइन तपाईँहरूको?
फर्स्टमा चाहिँ मैले नै मेसेज गरेँ,
अझ फ्रेन्ड रिक्वेस्ट पठाउने कुरा हुन्छ नि, अझ कि म्यासेन्जर रिक्वेस्ट थियो? म्यासेज रिक्वेस्ट मात्रै हुन्छ नि, एक्सेप्ट भयो?
फ्रेन्ड रिक्वेस्ट नै थियो फर्स्टमा। भयो इजिली, फेक आइडी भन्ने सोचेर अनि फेक।
गीतहरू हेरिराख्ने, फ्यान त होइन तर गीतहरू चाहिँ हेरिराख्ने, मेरो गीतहरू चाहिँ दोहोरीहरू हेरिराख्ने, त्यसले गर्दा चाहिँ भनौँ न
उहाँको गीतमा तपाईँ लट्ठिनु भयो हो?
एकदम हो।
कसरी चाहिँ सुरुवात भयो त? कुराकानी कसले सुरुवात गर्यो? पहिलो कुराकानी कोबाट आयो? म्यासेज, अब म्यासेजमै कुराकानी भयो होइन तपाईँहरूको?
फर्स्टमा चाहिँ मैले नै मेसेज गरेँ,
अझ फ्रेन्ड रिक्वेस्ट पठाउने कुरा हुन्छ नि, अझ कि म्यासेन्जर रिक्वेस्ट थियो? म्यासेज रिक्वेस्ट मात्रै हुन्छ नि, एक्सेप्ट भयो?
फ्रेन्ड रिक्वेस्ट नै थियो फर्स्टमा। भयो इजिली, फेक आइडी भन्ने सोचेर अनि फेक।
गीतहरू हेरिराख्ने, फ्यान त होइन तर गीतहरू चाहिँ हेरिराख्ने, मेरो गीतहरू चाहिँ दोहोरीहरू हेरिराख्ने, त्यसले गर्दा चाहिँ भनौँ न
उहाँको गीतमा तपाईँ लट्ठिनु भयो हो?
एकदम हो।
कसरी चाहिँ सुरुवात भयो त? कुराकानी कसले सुरुवात गर्यो? पहिलो कुराकानी कोबाट आयो? म्यासेज, अब म्यासेजमै कुराकानी भयो होइन तपाईँहरूको?
फर्स्टमा चाहिँ मैले नै मेसेज गरेँ,
अझ फ्रेन्ड रिक्वेस्ट पठाउने कुरा हुन्छ नि, अझ कि म्यासेन्जर रिक्वेस्ट थियो? म्यासेज रिक्वेस्ट मात्रै हुन्छ नि, एक्सेप्ट भयो?
फ्रेन्ड रिक्वेस्ट नै थियो फर्स्टमा। भयो इजिली, फेक आइडी भन्ने सोचेर अनि फेक।
गीतहरू हेरिराख्ने, फ्यान त होइन तर गीतहरू चाहिँ हेरिराख्ने, मेरो गीतहरू चाहिँ दोहोरीहरू हेरिराख्ने, त्यसले गर्दा चाहिँ भनौँ न
उहाँको गीतमा तपाईँ लट्ठिनु भयो हो?
एकदम हो।
कसरी चाहिँ सुरुवात भयो त? कुराकानी कसले सुरुवात गर्यो? पहिलो कुराकानी कोबाट आयो? म्यासेज, अब म्यासेजमै कुराकानी भयो होइन तपाईँहरूको?
फर्स्टमा चाहिँ मैले नै मेसेज गरेँ,
अझ फ्रेन्ड रिक्वेस्ट पठाउने कुरा हुन्छ नि अझ, कि म्यासेन्जर रिक्वेस्ट थियो? म्यासेज रिक्वेस्ट मात्रै हुन्छ नि।
फ्रेन्ड रिक्वेस्ट नै थियो।
एक्सेप्ट भयो?
भयो, इजिली फेक आइडी भन्ने सोचेर अनि फेक।
गीतहरू हेरिराख्ने, फ्यान त होइन तर गीतहरू चाहिँ हेरिराख्ने, मेरो गीतहरू चाहिँ दोहोरीहरू हेरिराख्ने, त्यसले गर्दा चाहिँ भनौँ न।
उहाँको गीतमा तपाईँ लट्ठिनु भयो?
एकदम।
हो?
हो।
कसरी चाहिँ सुरुवात भयो त? कुराकानी कसले सुरुवात गर्यो? पहिलो कुराकानी कोबाट आयो? म्यासेज, अब म्यासेजमै कुराकानी भयो होइन तपाईँहरूको?
फर्स्टमा चाहिँ मैले नै मेसेज गरेँ।
अझ फ्रेन्ड रिक्वेस्ट पठाउने कुरा हुन्छ नि अझ, कि म्यासेन्जर रिक्वेस्ट थियो? म्यासेज रिक्वेस्ट मात्रै हुन्छ नि।
फ्रेन्ड रिक्वेस्ट नै थियो।
एक्सेप्ट भयो?
भयो, इजिली फेक आइडी भन्ने सोचेर अनि फेक।
गीतहरू हेरिराख्ने, फ्यान त होइन तर गीतहरू चाहिँ हेरिराख्ने, मेरो गीतहरू चाहिँ दोहोरीहरू हेरिराख्ने, त्यसले गर्दा चाहिँ भनौँ न।
उहाँको गीतमा तपाईँ लट्ठिनु भयो?
एकदम।
हो?
हो।
कसरी चाहिँ सुरुवात भयो त? कुराकानी कसले सुरुवात गर्यो? पहिलो कुराकानी कोबाट आयो? म्यासेज, अब म्यासेजमै कुराकानी भयो होइन तपाईँहरूको?
फर्स्टमा चाहिँ मैले नै मेसेज गरेँ।
अझ फ्रेन्ड रिक्वेस्ट पठाउने कुरा हुन्छ नि अझ, कि म्यासेन्जर रिक्वेस्ट थियो? म्यासेज रिक्वेस्ट मात्रै हुन्छ नि।
फ्रेन्ड रिक्वेस्ट नै थियो।
एक्सेप्ट भयो?
भयो, इजिली फेक आइडी भन्ने सोचेर अनि फेक।
गीतहरू हेरिराख्ने, फ्यान त होइन तर गीतहरू चाहिँ हेरिराख्ने, मेरो गीतहरू चाहिँ दोहोरीहरू हेरिराख्ने, त्यसले गर्दा चाहिँ भनौँ न।
उहाँको गीतमा तपाईँ लट्ठिनु भयो?
एकदम।
हो?
हो।
कसरी चाहिँ सुरुवात भयो त? कुराकानी कसले सुरुवात गर्यो? पहिलो कुराकानी कोबाट आयो? म्यासेज, अब म्यासेजमै कुराकानी भयो होइन तपाईँहरूको?
फर्स्टमा चाहिँ मैले नै मेसेज गरेँ।
अझ फ्रेन्ड रिक्वेस्ट पठाउने कुरा हुन्छ नि अझ, कि म्यासेन्जर रिक्वेस्ट थियो? म्यासेज रिक्वेस्ट मात्रै हुन्छ नि।
फ्रेन्ड रिक्वेस्ट नै थियो।
एक्सेप्ट भयो?
भयो, इजिली फेक आइडी भन्ने सोचेर अनि फेक।
गीतहरू हेरिराख्ने, फ्यान त होइन तर गीतहरू चाहिँ हेरिराख्ने, मेरो गीतहरू चाहिँ दोहोरीहरू हेरिराख्ने, त्यसले गर्दा चाहिँ भनौँ न।
उहाँको गीतमा तपाईँ लट्ठिनु भयो?
एकदम।
हो?
हो।
कसरी चाहिँ सुरुवात भयो त? कुराकानी कसले सुरुवात गर्यो? पहिलो कुराकानी कोबाट आयो? म्यासेज, अब म्यासेजमै कुराकानी भयो होइन तपाईँहरूको?
फर्स्टमा चाहिँ मैले नै मेसेज गरेँ।
अझ फ्रेन्ड रिक्वेस्ट पठाउने कुरा हुन्छ नि अझ, कि म्यासेन्जर रिक्वेस्ट थियो? म्यासेज रिक्वेस्ट मात्रै हुन्छ नि।
फ्रेन्ड रिक्वेस्ट नै थियो।
एक्सेप्ट भयो?
भयो, इजिली फेक आइडी भन्ने सोचेर अनि फेक।
गीतहरू हेरिराख्ने, फ्यान त होइन तर गीतहरू चाहिँ हेरिराख्ने, मेरो गीतहरू चाहिँ दोहोरीहरू हेरिराख्ने, त्यसले गर्दा चाहिँ भनौँ न।
उहाँको गीतमा तपाईँ लट्ठिनु भयो?
एकदम।
हो?
हो।
कसरी चाहिँ सुरुवात भयो त? कुराकानी कसले सुरुवात गर्यो? पहिलो कुराकानी कोबाट आयो? म्यासेज, अब म्यासेजमै कुराकानी भयो होइन तपाईँहरूको?
फर्स्टमा चाहिँ मैले नै मेसेज गरेँ।
अझ फ्रेन्ड रिक्वेस्ट पठाउने कुरा हुन्छ नि अझ, कि म्यासेन्जर रिक्वेस्ट थियो? म्यासेज रिक्वेस्ट मात्रै हुन्छ नि।
फ्रेन्ड रिक्वेस्ट नै थियो।
एक्सेप्ट भयो?
भयो, इजिली फेक आइडी भन्ने सोचेर अनि।